है, आज हाम्रो यात्रा बेङ्गलोरदेखि पनि माथिको समथिङ के हो ठ्याक्कै थाहा छैन मलाई। बेङ्गलोरदेखि पनि 1.5-2 घन्टा माथि कफीको फार्ममा जाँदैछौँ हामी। नेपालको कफीहरू त्यति मार्केटलाई चाहिँ नपुग्ने भएको हुनाले इन्डियाको कफीको पनि रिसर्च गर्नलाई आज हामी हिँड्दैछौँ। यी बुवा हामी है, ससुरा बुवा म यहाँ छोरो पछि लाउँदैछ, तैपनि अब थाम्न नसकी, मनले थाम्न नसकेर भए पनि छोरो बुढीलाई सुम्किएर अब जान लागेको अवस्था छ। ल ल। हामी बसबाट ट्राभल गर्दैछौँ, कुर्दैछौँ बस। बुटोलसम्म हामी बसमा जाँदैछौँ। त्यहाँबाट भोलि गोरखपुर चाहिँ गाडीमा गएर त्यहाँबाट फ्लाइट टु बेङ्गलोर जाँदैछौँ। यो दसैँले यस्तो भिड छ, गाडी पाउनै गाह्रो कुरिरहेको अवस्था छ। सबको निधारमा टिकाहरू देखिरहेको छ। ल रे, पाल्पामा पाइने बटुक र पकौडा हो रे है। हामी अहिले पाल्पातिर छौँ हजुर। ए, यहाँ दिदीहरूले मिठो मिठो बनाउँदै हुनुहुन्छ। दिदी अहिले भिडियोमा लाज मान्नु हो। यसरी पाक्दो रहेछ है बटुक, बटुक होइन, बटुक। ल है गाइज, अब हामी बुटोल ओर्लिसकेको अवस्था। बसले अलिकति तल ओर्लाएर थोरै हिँड्दैछौँ, फलवाडी एरियातिर आइसकेछौँ। अब आज हामी एउटा घर छ, अलिकति धेरै दिन नबसेको भएर अलि ढुँडेसी लागेको अवस्था हुनाले आज हामी चाहिँ होटलमा बस्ने निर्णय गरेको अवस्था छ। ए बुवा पनि हिँडिरहनु भएको छ होइन बुवा? ठिक छ नि?
ठिक छ हजुर, ठिक छ।
वाकिङ गरायो नि बसको वालाले।
ठिक छ। खुट्टा पनि तन्कियो।
खुट्टा तन्काउने कार्यक्रम गरिरहेको छ। गाइस, फाइनल्ली होटल मदानीमा आइयो। मदानीमा टक्क मदानीहरू यसरी टक्क डिस्प्ले गरेर रहेछ। मै पारेर खाने जस्तो रहेछ स्थिति गम्भीर त होइन। देख्नु भएको छ नि यही मेरो गाउँघरको है, यस्तो बच्चामा बाग्लुङ घरमा गरिन्थ्यो, त्यही याद आयो मलाई त यार। चट्ट हजुरआमाले बनाएको मोही चट्ट यत्रो कि त्यो बटरको डल्ला वाप्प खाइन्थ्यो। त्यसैको याद आयो नि त यो होटल मदानीमा बस्दा। एकदम चाहिँ अलिक ट्रेडिसनल टाइपको होटल रहेछ, लुक्स गुड है। ल आज फाइनल्ली चाहिँ 8 घन्टा लगाएर भए पनि हामी बुटोल पुगेका छौँ। भोलि हाम्रो चाहिँ दिउँसोतिरको यात्रा हुन्छ गोरखपुर, त्यसपछि फ्लाइटमा हामी जान्छौँ। तपाईँहरूलाई थाहा नै छ, बेङ्गलुरु। See you guys, see you tomorrow. है हजुर, अब हामी अराउन्ड चाहिँ पारी आइयो, बोर्डर पारी। अब सबै ठाउँ खिच्न भुलिँदो रहेछ है। र टक्क यो ट्याक्सीमा हामी चाहिँ गोरखपुर गइन्छ एयरपोर्ट टक्क, अनि त्यहाँबाट उडिन्छ है। अब हामीले अब एउटा दुइटा सिम निकाल्ने प्रयासमा छौँ होइन। टक्क यहाँ सिम निक्लिँदैछ है। हाम्रो सरले सबै म्यानेज गर्दै हुनुहुन्छ। त्यसरी चाहिँ हामी सिम निकालेर टक्क अब चिल पारामा 3 घन्टाको ट्राभल गरेर अराउन्ड हामी पुग्दैछौँ है गाइस। ल है, हामी अब सरर जाँदैछौँ है। चट्ट ट्याक्सीमा।
पछाडि छ क्या होइन?
टक्क अब है, सरर हामी बोर्डरबाट हिँड्यौँ है गोरखपुरको लागि। दिन्छ फेरि मलाई। सालुले दिइरहेछ मलाई, भिडियोग्राफीमा कम्प्लेन हानिरहेछ होइन। उसको फेरि कम्प्लेन गर्ने बानी हो, आफूले ठिक गर्ने चाहिँ होइन कि फेरि। नेपालमा बाढी पहिरो आइरहेको अवस्था छ, तर अब यता हल्का सिमसिम पनि पानी मात्र छ।
तपाईँले ब्युटिफुल भ्यू देख्न सक्नुहुन्छ बाहिर। हेर्नुहोस् त प्लेन बाहिर कस्तो राम्रो गोल्डन।
गोरखपुरको बजार है,
इभिनिङको टाइम, वाउ, that's wow.
हामी अहिले यो गोरखपुरको एयरपोर्ट आइसकेको छौँ। प्याक अनि भद्र गोल रहेछ यहाँको एयरपोर्ट चाहिँ है। त्यस्तो फाइन चाहिँ छैन है, भद्र गोल।
अव्यवस्थित रहेछ, त्यही पनि हामी अगाडि बढिरहेछौँ चेक इनतिर है त गाइज। अब एकछिन भित्र गएर हामी कुराकानी अगाडि बढाउँछौँ। ल है, बोर्डिङ लिइसकेको अवस्था गाइज है। अब हामी चाहिँ लाग्दैछौँ है। यहाँ पछाडि लागिराख्नु भएको छ, सेक्युरिटी चेकमा छौँ। अब फेरि अलि ल्याङ ल्याङ गर्ला। ल है गाइज, हामी चाहिँ बुवा है, अब हामी कहाँ जाँदैछौँ अरे? बेङ्गलोर उड्दैछौँ इन्डिगो एयरलाइन्सबाट होइन। भिड छ, अब इन्डियामा जनसङ्ख्या कमी छैन भने त्यस्तो भिड छ। नेपालमा चाहिँ अहिले चाहिँ प्लेन उडेका छैनन् भन्ने न्युज पढ्दा पढ्दै उठेर हामी अहिले फेरि हामी चाहिँ बेङ्गलोरतिर लाग्दैछौँ गोरखपुरबाट। छिटै रमाइलो भइरहेछ। हामी यहाँ चारजना छौँ, हाम्रो सर पनि हुनुहुन्छ, ह्यान्डसम सर यहाँ है। सालो नभएको कालो पनि यहाँ छ है। ल गाइस, यो अब प्लेनमा किनेर खानुपर्ने रहेछ, अराउन्ड 200 भारू। कफी भिडियो खिच्न पाइन्न रे। 2.5 घन्टाको यात्रापछि हामी बेङ्गलुरु आएका छौँ। बेङ्गलोर, यहाँकोले बेङ्गलुरु भन्दो रहेछन् है। अब हामी सर बसमा चढेर जाँदैछौँ है गाइस। सो यी ठुल्ठुला प्लेनहरू, टक्क यो प्लेनमा आएको हामी है। ठुल्ठुलो प्लेनहरू देखिने, इन्टरनेसनल एयरपोर्ट डोमेस्टिक एकै ठाउँमा रहेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। ल ल, अब हामी यही बसमा चढेर सरर जाँदैछौँ है दाजु। हामी बेङ्गलुरु एयरपोर्टको बाहिर छौँ, एकदम इन्टरनेसनल एयरपोर्ट रहेछ। लुक्स सो बिग है, सो फ्यान्सी है, ठुलो एयरपोर्ट रहेछ होइन, दामी रहेछ है। यहाँ सालो चमचम गरिरहेछ, यस्तै हो उमेर हो केटोको होइन, यस चाहिँ दामी छ। ल गाइस, अहिले हामी उठेर यसो बिजनेसको लागि अगाडि बढिरहेछौँ। यहाँ चाहिँ एकदम प्याक चाहिँ हाम्रो चिया, एकदम बवाल चिया पाइने ठाउँ भेटिएको अवस्था छ है। 22 रुपियाँ ज्याग्री हालेको चिया कफीहरू होइन पाइँदो रहेछ है। पुरा भिड छ क्या, तपाईँले देख्न सक्नुहुन्छ होइन। मान्छेहरू एकदम रमाइलो ग्यादरिङ, बुढाहरू ग्यादरिङ हुने होइन, चट्ट बस्ने खाने होइन, साथीभाइहरूसँग गफ गर्ने खालको त्यो माहौल रहेछ कि। Very interesting. यसो फेलोसिप हुँदो रहेछ यहाँ, फेलोसिप, बुढाहरूको फेलोसिप हुँदो रहेछ होइन। अनि हाम्रो यहाँ बड्डाहरू यसरी टक्क बस्नु भएको छ होइन, गफ गर्नु। ल यो हो है, अहिले हामी बेङ्गलोरको यो ट्रेन स्टेसन नजिक को छ यो बेकरी, तपाईँले यहाँ देख्नु सक्नुहुन्छ बेकरी। वाह, र यहाँको अलिकति चट्ट चक्लेट चाहिँ बढी चाहिँ टपिङ हुँदो रहेछ बेकरीहरूमा है। यसमा बाफ आएको छ। यहाँ चाहिँ हाफ पाउन्डको बढी पाइँदो रहेछ, अराउन्ड 350 IC for half pound. नेपालभन्दा चाहिँ थोरै महँगो हो है, एकदम राम्रो छ। यहाँ फुलको पसल पनि रहेछ, जम्मै मेरो बिजनेस रिलेटेड छ त यार। फुलको पसल कितना आए बुके का?
500 रुपये से लेने हैं।
500 रुपियाँ से। अब बुकेको 500 पर्दो रहेछ होइन। बुके पसल जस रमाइलो रहेछ मार्केट चाहिँ बेङ्गलोरको यो। ल गाइस, अपडेट गर्दै गरौँला, अहिलेलाई भने छुटौँ, बाई बाई। आएर है यसरी है, चियर्स है। यो फिल्टर कफी उहाँहरूले यसरी राखेर बनाउनुहुन्छ होइन। मेन सेफ हुनुहुन्छ हाम्रो है, from Bangalore chef, a big chef
खानु यस्तो तितो
हो।
Good coffee, thank you.
Good coffee एकदम तितो। सर चिया कस्तो छ? सर चिया कस्तो छ?
ठिक छ सर, एकदम ठिक छ सर।
बवाल हो। हाम्रो यहाँ बोस आउनुभयो होइन, हाम्रो सप्लायर। नमस्ते।
मेरो जोइ साहब है, दिनेश जी, दिनेश जी। वहाँ से बात करना। तो साथ ही लेंगे ना। अभी लिया? अभी लिया है इसलिए।
Commercial Street is around 6 kilometers away, 7-8 kilometers away. You want to go to Commercial Street?
No, we meet the people. We meet one person in aeroplane.
Okay, in that
flight. And
Flight is IT guy.
Okay.
And he stay over there. So
Okay, near commercial.
He told us that if you want to buy cheap thing, then you can go ahead there.
There it is actually Commercial Street and Brigade Road is the expensive.
Yeah. He told a few names. Did you note it or not?
Do you have anything?
Shivanagar. They told us Shivanagar.
Shivaji Nagar.
Ah, Shivaji.
Yeah. Shivaji Nagar, that is, Shivaji Nagar is very nearby to Commercial Street.
And MG Road.
Commercial Street is in Shivaji Nagar.
Oh, yes.
Okay.
So we will have the breakfast and then we'll discuss where to go.
Where to go.
And then Today we are, no, today we are free.
So, are you free today? Or few hours? Oh, Yeah.
So Sunday is holiday for me.
Yeah, okay.
So I told my family Yeah.
So, yeah, you already told your family. I think it's a family day, so if you busy, it's okay.
Yeah, no,
We go ourselves.
It is not like that. You know what I mean? If you want to explore on your own also okay, and if you want, definitely I can.
ल है, होटलहरूमा यिनीहरूले फुल्ली यस्तो ओरिजिनल फ्लावर युज गर्दो रहेछ है। यो इङ्गेजमेन्ट सेरोमनीको लागि रहेछ है। Wow, looking so beautiful this blue flowers, white, blue नै होला है, म अलिक कन्फ्युज छु फेरि। अब यो केटीहरूको लिपस्टिक जस्तो डिफ्रेन्ट डिफ्रेन्ट थोरै थोरै कलरमा फरकमा पनि फरक हुन्छ है। बस they are using only original flower. हाम्रो नेपालमा पुरै आर्टिफिसियल खाएर सस्तोमा व्यापार गर्ने ट्रेन्ड चलिरहेछ होइन। But this one is good. Today here is the engagement ceremony. ल है, यसरी ट्रक सब सकिएको अवस्था रहेछ। अब आउँदैछ हाम्रो लागि। हामी लेट लेट आयो ब्रेकफास्ट खानुको लागि है। यो के हो थाहा छ नि राजा? त्यो इडली हो, यो साम्बार हो। यो साइडमा कोर्ट छ, अर्को साइडमा विधानसभा। बेङ्गलुर यहीँबाट चल्छ। Govern by here, yeah?
The government will run from here.
This is Vidhan Sabha?
Vidhan Sabha, yeah.
Wow. So good. So big.
Vidhan Sabha.
It's a old building or new one?
Yeah, very, very, very old.
Oh.
Chief Minister and all the government.
I think it's made by British.
No, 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 No.
No?
Evening there will be a very, very big lighting in this place.
Oh, great.
Not supposed to stop here, just for a photo click.
Name of the mall?
UBC.
UBC.
UB.
UB. Yeah.
UB.
We are in UB City Mall in Bangalore. बेङ्गलोरकै एउटा ठुलो मल रहेको छ यो। एकदम एक्सपेन्सिभ सपहरू यहाँ रहेको छ। रेड कार्पेटमा टक्क हिँडाल्दो रहेछ नि यहाँ होइन। यो ह्याप्पी दिवाली घडीको सोरुम यहाँ रहेको छ। गुची, लुइस भुटनदेखि लिएर ओमेगा, रोलेक्सको सोरुमहरू यहाँ रहेछ। हामी यसो राउन्ड हान्दैछौँ। अहिले किन्नलाई चाहिँ हामी डलर ल्याएको छैनौँ। एनसीले अहिले नकिन्ने कुरो नदिने भयो कि यहाँ। एनसी बोकेर आएको, एनसी चल्दो रहेछ। ल गाइस है, ठुला ठुला बिल्डिङहरू वरिपरि छौँ हामी। बेङ्गलोरको यो महलहरूमा छौँ। यो एम्फी थिएटर रे। यहाँ दामी दामी क्याफेहरू है, बारहरू, रेस्टुरेन्टहरू, चट्ट हाइनिकेन बियरहरू यहाँ पाइँदो रहेछ है गाइस। ल दामी छ है, दामी मजा आइरहेछ। धेरै ठाउँ घुमियो। हाम्रो यहीँको लोकल एकजना हाम्रो सर हुनुहुन्थ्यो, हाम्रो बुवाको उमेरको, उहाँले राम्रो घुमाउनु भएको छ। उहाँ हाम्रो सप्लायर पनि हुनुहुन्छ कफीको। उहाँले हामीलाई घुमाइराख्नु भएको छ। एकदम मजा आइरहेछ, दामी छ। एकचोटि बेङ्गलोर मलाई किन पनि मन पऱ्यो भने प्लान्टै प्लान्ट के, एकदम रुखहरू वरिपरि हरेक बाटोहरूमा होइन, एकदम ह्युज मात्रामा। अनि बिचबिचमा ठुल्ठुलो पार्कहरू, अलिअलि मलाई लन्डनको भाइब आयो होइन। त्यो हिसाबले पनि बेङ्गलोर चाहिँ एकदम के क्लिन, अरू सिटीहरू इन्डियाको सिटीहरूभन्दा, अनि चाहिँ फ्रेस एयर होइन, त्यस्तो हिसाबले पनि बेस्ट रहेछ। त्यही भएर घुम्न आउनु बेस्ट छ है गाइस। बिजनेस वाइज त ठुलो सिटीमा पर्दो रहेछ। अराउन्ड चाहिँ नेपालको आधी पपुलेसन त यही बेङ्गलोरमै रहेछन्। अराउन्ड चाहिँ 1.5 करोड जति पपुलेसन रहेछ। त्यो हिसाबले पनि ठुलो मार्केट हो। अब आइटीको त हबै भइसक्यो, हबै हो भनौँ न। देखि लिएर एकदम चाहिँ हाई क्लास मान्छेहरू बस्नुदेखि लिएर बस्न घुम्नलाई चाहिँ आनन्द आउने, इन्डियाको कुनै त्यो फोर सिटीमा आएको छु जस्तो, इन्डिया नै आएको छु भन्ने फिल चाहिँ हुँदो रहेछ सिटी हेर्दा। ल गाइस, म घुमाउँछु तपाईँहरूलाई सँगसँगै है त। हेल्दी फुड होइन, millet biryani,
Health, millet, no, this is millet bisibelebath, millet pongal, pongal, and one more millet biryani is given.
Pongal, Mangal, Pongal. ल एकदम Is coming. Okay, ल एकदम हेल्दी फुड मात्र पाइने ठाउँमा छौँ हामी है। मेनु हेऱ्यो भने पुरै चाहिँ मिठाई पनि हेल्दी छ यहाँ। टक्क तपाईँ देख्न सक्नुहुन्छ यहाँ है, पुरै healthy. Eat for good health नामै त्यही EFGH रहेछ होइन। ल भोलि बिहान आएर हामी यहाँ ब्रेकफास्ट नै ट्राई गर्ने भयो। त आज सेट चाहिँ 3 बजीसम्म मात्र रहेछ। गुड मर्निङ गाइज, हाम्रो ब्रेकफास्ट यसरी सुरु हुँदैछ होइन। स्पेसल कफी, डोसा, इडली, साम्बर, अब कति चिजको त नामै आउन्न, यो डोनट जस्तो के भन्थ्यो है,
यो प्याज यस्तै हालेर खानु।
मारी खाइन्छ यार। मगाउन नजानेर यति धेरै मगाइएछ कि प्लेटै प्लेट आयो होइन। तर एकदम सस्तो, अराउन्ड 200 भन्दा कममा आइसीमा यति धेरै खाना पाइएको छ अवस्था। 168 समथिङ होइन टोटल। कति हो त होइन हो?
480 भन्नु।
482 रहेछ, मै confuse. Triple A coffee. What is the name of this beans?
Triple A Mysore Nuggets extra bold, bold,
Extra bold, bold,
यो सबैभन्दा ठुलो दाना क्या।
MNEB.
extra bold. त्यसरी कफीहरू टक्क होइन, उहाँले चाहिँ धेरै देशमा सप्लाई गर्नुहुन्छ।
यत्रो हुन्छ यो त दाना।
यो चाहिँ यहाँ सामान्य बजारमा बेच्नका लागि रहेको छ।
We will be packing all the coffee.
Yeah.
So इधर रहते हैं, ऑपोजिट में एक गोडाउन है, बाजू रोड में एक है और पीछे रोड में एक है, तीन गोडाउन है।
एक ए तिन
तो इधर डेली क्या होना वो रखते हैं रोस्टिंग के लिए।
स्याम्पल राख्ने ठाउँ रहेको छ।
यो अब त्यहीँ रहेछ
तो ये सभी रोस्टेड बीन्स है,
ए राम्रो हेर।
ये सभी रोस्टेड बीन्स है।
कस्तो राम्रो दाना रहेछ है। Triple A.
Roasted रहेछ क्या।
दुई थरी रोटी रोस्ट छ क्या।
ಇಲ್ಲಿ ಲೈಟ್ ಇಲ್ವಾ ಸಿಗೆ?
यो सुन त हाम्रो धेरै
प्लास्टिकमा राख्नु
त्यो छुन्नको लागि क्या उहाँले जानेको कुरा हामीले बोल्नुहुन्न।
सप्लाई गर्ने होला नि।
या
In the humidity also.
Humidity and the coffee moisture also.
यहाँ हामीले कुन टेम्परेचरमा कसरी चाहिँ रोस्ट गर्ने भन्ने र कति मिनटमा कस्तो रोस्ने तयार हुन्छ भन्ने चाहिँ यहाँ रहेको छ है।
कति तयार हुन्छ
So I'll keep it outside. You can.
Yeah,
ಇದು ಮೂರು ಆಚೆ ತಗೊಂಡು.
पोखियो एउटा पोखियो
no no no, it's okay. Yeah
अरू नि होला।
Indian regions, different different regions.
yeah.
So it is Saptagiri, Biligiris. Biligiris is also from Chikmagalur. Coorg is from Coorg. Wayanad is from Kerala.
Coorg.
Shevaroys is from Tamil Nadu. This is also Chikmagalur. Travancore is also from Tamil Nadu. Annamalai is from Tamil Nadu. Araku Valley from Andhra Pradesh. Brahmaputra from Assam. Nilgiris is from Tamil Nadu. Baba Budangiri is also from Chikmagalur. Palani is from Tamil Nadu. Manjarabad is also from Karnataka.
So Mina from Chikmagalur.
Okay. Yeah.
So Mina from this Chikmagalur.
Chikmagalur, yeah.
Yeah.
एउटा फोटो लिनु
What we are buying is Chikmagalur.
Brahmaputra Assam में भी होता है,
Assam
Brahmaputra Assam coffee.
Yeah.
Assam में भी होता है।
Assam में भी है कॉफी, तो असम में काफ़ी है,
Assami coffee.
उयो हाम्रो पहाडी बेल जस्तै हो।
लेकिन वो कॉफ़ी हमें यूज़ नहीं कर सकते।
त्यो हाम्रो नौ पोखरा जस्तै हो कि आसामतिर त्यति धेरै हुने क्या,
Assam में है, कोरापुट में है, अरुणाचल प्रदेश में है।
पहाडी एरिया हो नि त त्यो।
यो प्रोफाइल रोस्टिङ गर्ने रहेछ 25 केजीको।
It is around 19 and a half lakhs.
Sorry?
19.5 5 lakhs.
19.5 Around 20 lakhs.
20 lakhs approximately.
I see.
Yeah, I see.
IC means 32 lakh Nepali पर्ने रहेछ यो मेसिनलाई है।
So this is 25 kilo. They have 5 kilos, 10 kilos, half a kilo.
Is this machine is a good in India?
It is good. It is just 3-4 years back they started in Gujarat, and they are doing good business.
Yeah. Oh, okay. So manufacture in India, this machine for.
समाउने So what is the airflow problem?
No.
ल गाइज, हामी अर्ली मर्निङ उठेर अब हामी चिकमङ्गलुर जाँदैछौँ।
यो ठाउँमा बाई बाई है। यहाँबाट चिकमङ्गलुर लगभग 3 घन्टा।
3-4 घन्टा जति लाग्ला र हामी बिचमा पनि कहीँ भुल्नेवाला छौँ। केही सामान
सुधीर भन्ने साथी, पुरानो साथीलाई भेट्न जाँदैछौँ।
उहाँको कफीको पुरानो साथीलाई भेट्न जाँदैछौँ। हामी वे तय गरिसकेका छौँ। बिहानको 7 बजिसकेको छ। अब बेङ्गलोरबाट हामी हिँड्दैछौँ। अब अराउन्ड 3 दिनमा हामी 900देखि 1000 किलोमिटरको यात्रा तय गर्दैछौँ। हाम्रो गाडी पनि लगभग रेडी छ। चाहिँ चट्ट गाडी रेडी भइसकेको अवस्था। अब हामी जाँदैछौँ। हाम्रो ह्यान्डसम ड्राइभर हुनुहुन्छ यहाँ।
Good morning. यता यता ट्याक्क टुक्क पार्नु पऱ्यो है, पछाडि पनि ट्याक्क अगाडि पछाडि फोटो त आउनु पऱ्यो नि फेरि।
फुल बेचिरहेको अवस्था छ। चाहिँ ओरिजिनल फुल एकदम चल्दो रहेछ। मान्छेहरूले बढी पूजामा चाहिँदेखि लिएर सबै कुरामा ओरिजिनल फ्लावरहरू गर्दो रहेछन् र गाडीहरूभित्र पनि ओरिजिनल फ्लावर किनेर मालाहरू राख्दा रहेछन्। ट्रेन जस्तो नरिवलको बोट, सुपारी, नरिवल, केरा धेरै पाइँदो रहेछ यता। राम्रो खेती गरिरहेको रहेछन् अवस्थाहरू। अहिले हामी हाइवेमा मजाले कुद्दैछौँ। हामी असल भन्ने एउटा ठाउँमा रोक्छौँ र त्योभन्दा अगाडि हामी ब्रेकफास्टलाई रोक्छौँ। असलमा गएर हामीले मेसिनरीहरू इन्डियामै प्रोडक्ट हुने
ल यसो हस्पिटल पऱ्यो।
हेलो बेटे, के भयो?
प्रोडक्टहरू हेर्छौँ हामी। त्यो कफी रिलेटेड प्रोडक्टहरू जुन चाहिँ मेसिनहरू, प्रोडक्टभन्दा पनि मेसिनहरू हामी हेर्छौँ। कफीकोमा युज हुने हलिङको मेसिनहरू हामी हेर्छौँ। र अहिले हामी अगाडि बढिरहेका छौँ। र मेन कुरा यहाँ मलाई अलिक राम्रो लागेको भनेको यिनीहरूको खेती जहाँ पनि इन्डिया चाहिँ एग्रिकल्चरमा धेरै अगाडि रहेछ। हामी एग्रिकल्चर कन्ट्री भन्छौँ नेपाल, तर हाम्रोमा त केही पनि छैन जस्तो लाग्यो होइन। इन्डियाबाट हामीले एग्रिकल्चरको धेरै कुरा सिक्न सक्छौँ। यहाँ एग्रिकल्चर गरेर BMW चढेर हिँड्ने मान्छेहरू मैले धेरै देखेँ होइन। अब हामी जाँदैछौँ चिकमाङ्लुर अनि कोर्क, त्यहाँ पनि धेरै हाई क्लास हाई लेभलको मान्छेहरू हुँदो रहेछ। फार्म गरेरै BMW चढेर लग्जरी लाइफ बिताएर होइन, त्यही आफ्नै फार्मभित्र होमस्टेहरू चलाएर यस्तो राम्रो बिजनेस।
नयाँ नयाँ चिजहरू यहाँको अन्त खोज्छु भन्यो नि त।
होमस्टे त यति महँगो रहेछ, पर पर्सन 3000 4000 होइन, एउटै स्टेको लागि एउटै रुमको लागि 21,000 होमस्टेमा पर्दो रहेछ। अनि यिनीहरूले कसरी डेभलप गरेका रहेछन्? हाम्रो दिमागमा त होमस्टे भन्ने बित्तिकै सस्तो हो भन्ने खालको आउँछ भने यो चाहिँ अलिकति डिफ्रेन्ट मलाई लाग्यो यहाँको कुरा। इन्ट्रेस्टिङ छ, धेरै कुरा सिक्नुपर्ने छ।
जङ्गलै पुरै बनाएको गरी
हामी चाहिँ अलिक अल्छी छौँ नेपालीहरू जस्तो लाग्छ कि यहाँ आएर हेर्दाखेरि।
एउटै जङ्गलमा
यिनीहरूको काम गर्ने भनेपछि 70 वर्षको बुढाहरू पनि एक्टिभली होइन त्यो लागिरहेको देख्दा, 70-72 वर्षका बुढाहरूले ट्रेडिङ गरे हिजो अराउन्ड 70को मान्छेले हामीलाई राम्रो ब्रिफिङ गर्यो।
हाम्रो त मिड बसाल आएर एकदम
35 वर्ष भयो मैले ट्रेडिङ गर्न लागेको, कफीको इन्टरनेसनल ट्रेडिङ गर्छु भन्छ होइन, क्या एक्टिभ होइन उनीहरू।
घर पनि यसमा एउटा लेभल पुग्दा
अब हाम्रो यहाँ 50-60 हुन पाएन हो, बुढो भयो रिटायर भयो भन्छौँ है, तर यिनीहरूको लाइफ कस्तो एक्टिभ के, त्यो देख्दा एकदम मजा आयो मलाई।
पूजाको घर
ल गाइस, फेरि अब ब्रेकफास्ट खाने ठाउँमा भेटौँला। See you. मारी खाइएको अवस्था होइन गाइस, मारी खाइयो। अब आज मलाई त यो डोसा, यहाँको मसला डोसा चाहिँ मन पर्यो अरू खानाभन्दा। अनि त्यो चाहिँ अलिक गइरहेछ, मारी गइरहेछ। अनि यहाँको कफी गइरहेछ, दुध हालेको होइन, टक्क स्टिलको भाँडामा यसरी दिँदो रहेछन् होइन, टक्क बड्दोमा हालेर। मलाई लाग्थ्यो कि के पाखे पारा गऱ्यो होला नि ससरमा चिया पोखी पोखी ससरमा सुरुप सुरुप पार्छन् भन्ने सोच्थेँ कि पहिले लेक साइडमा आउँदा।
इन्डियनहरू, तर उनीहरूको यो कल्चरै रहेछ कि यसरी यो चिया यस्तोमा ल्याएर त्यो ग्लासबाट बड्कोमा खनाएर होइन टक्क त्यो सुरुप सुरुप पार्ने यिनीहरूको चलन रहेछ। यहाँ अब हाइवेमा जे होस् मजाको बिजनेस हो, मार्केट ठुलो भएपछि जे गरे पनि चल्ने। ठुलो यो रेस्टुरेन्टहरू बाटैभरि होइन हाइवेमा हुँदो रहेछ। फुड पनि ठिकै थियो हाइवेको फुडहरू, त्यहाँ हाम्रो जस्तो त्यस्तो चाहिँ नराम्रो भन्ने चाहिँ थिएन। जे होस् अब हामीले यो खाएको ठाउँमा चाहिँ राम्रो छ। धेरै ठाउँमा ढाबाहरूमा राम्रै हुन्छ, ढाबा त फेमसै हो नि इन्डियामा। ल एकदम रमाइलो भइरहेछ गाइज। अब हामी असल भन्ने ठाउँमा ओर्लिन्छौँ, त्यहाँ केही कुरा हेरेर मेसिनरीहरू हेरेर मिल्यो भने अनि फेरि हामी चाहिँ अगाडि बढ्छौँ। ल गाइस
That is a peribone pinholes. This is a half portion is there, remaining this is there.
okay, हामी आज यहाँ coffee हलिङदेखि लिएर पछि रोस्टरसम्म बन्ने के के सामानहरू चाहिन्छ ठुल्ठुलो फ्याक्ट्रीहरूमा पठाउने वान अफ the biggest म्यानुफ्याक्चरकोमा छौँ। उहाँहरूले हामीलाई देखाउँदै हुनुहुन्छ।
Pressure type destoner to remove the stone. This is 10 ton capacity per hour.
यसले कफीको ढुङ्गाहरू हटाउने काम गर्छ, छान्ने कुरा गर्छ, फलाम मेटलहरू केही छ भने त्यहाँबाट हटाउने छ।
Yes. ये 10 टन का डिस्टोनर है।
10 टनको काम गर्छ यसले, 10 टनसम्मलाई यसले चाहिँ एक घन्टामा, त्यो सबै आवरली बेसिसमा हुन्छ।
चेरी हलर, ड्राई चेरी, इसमें फीड हो जाएगा। इसके अंदर एक बीटर है, वो हल करके काफी इधर आएगा। काफी आने के बाद इसमें एयर चेम्बर है, इसमें आएगा फर्स्ट काफी, इससे हस्क सभी उधर बाहर चला जाएगा। वो हस्क गोडाउन का ये काफी बीन इधर आए तो इधर रोटेशन हो जाएगा। इसमें क्लीन काफी से बाहर आएगा।
ब्लोअर छ, ब्लोअर तान्नु।
वो हनल्ड रहेगा ना, वो रिप्रोसेसिंग होएगा।
यस्तो बिगेस्ट फ्याक्ट्री हामी हेर्दैछौँ। पछि यसको बारेमा म फुल्ली अपडेट गराउँला। कोही इन्ट्रेस्टेड यस्तो मेसिन चाहिने हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी यसको रिटेल नेपालमा पनि बेच्छौँ इम्पोर्ट गरेर। सानसानो 1 टनदेखि अथवा 100-200 केजीदेखि गर्ने पनि हुन्छ, मेसिनहरू हुन्छ।
वो पूरा हिस्सा है। हाइट करके फिर रिकंडीशन करके करेंगे, नहीं तो ऐसा वेस्टेज हो जाएगा।
यो एलिभेटर कफीलाई माथि चढाएर त्यहाँबाट हाल्नको लागि रहेको छ।
कफी बेच्नु मात्रै
ये उसका है, अब देखें ना ग्राफिक सेपरेटर।
यसले नराम्रो कफीहरू छुट्याउँछ।
ये डिस्टोनर उधर देखे ना सेम
डिस्टोनर फिनिसिङ हो रहा है यसमा।
पेंटिंग करो।
डिस्टोनर हो यो।
ये ग्रेडर।
ग्रेटर, यो ग्रेटर हो। भव्य काम भइरहेछ। कफीको अलमोस्ट सामानहरू यहाँ पाइँदो रहेछ, अलमोस्ट सामानहरू है। ल है, यो कर्नाटकाको फेवा लेक हो यो। फेवा भन्न मिल्दैन, रूपा भन्नु पऱ्यो, अलिक सानो रहेछ है। रूपा लेक है। Do you know the name of this lake?
Normal lake, village, normal.
Normal village lake. Normal lake, not a specific name.
पोखरी।
चिकमङ्गलुरको यो सिटीमा हामी आइपुगेको अवस्था छ है। ठ्याक्कै हामी इन्ट्री गरेको अवस्था छ। अब हामी एउटा यहीँबाट कफी सप्लाई गर्ने एकजना हाम्रो साथी सुधीरजी हुनुहुन्छ, उहाँसँग बसेर लन्च गरेर केही कफीका कुराहरू गरेर यहाँबाट हामी फेरि फार्मतिर लाग्छौँ।
यहाँ
यो पनि ठुलो सिटी रहेछ है इन्डियामा, यति धेरै भित्रभित्र यति सिटी।
होइन, यो
बेङ्गलोरबाट 250 किलोमिटर, 200 अराउन्ड 45 किलोमिटर्स आइसकेका छौँ। तैपनि सिटी चाहिँ जति गए पनि भित्रभित्र ठुल्ठुलो, नेपालका ठुला सिटी हुन् भन्ने यहाँका साना सिटीमा पर्दो हुन्छ जस्तो लाग्छ।
यति
अब हामी चाहिँ अहिले फार्म हाउस जाँदैछौँ।
300 500 रोपनी जान्छ भने 1000 रोपनी
अहिले हामी यहाँ वरिपरि यो जङ्गलभरि नै कफीको फार्म छ, हामी यहाँ देख्न सक्छौँ माथि कफीको। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट प्रजातिका यस्तो खालको बुटाको कफी त मैले अहिलेसम्म देखेको थिइनँ है। यत्रो ठुल्ठुलो बुटावाला
अस्ति बल्ल कफीको बुट्टा हेरेँ, त्यो मैले भिडियो
कफी,
अहिले भने
बनाएर
अचम्म लाग्ने
फार्ममै गएर
अर्कोले भनिदिएँ त्यहाँ कफीको बुट्टा रहेछ हेरेर आउनु तपाईँले कफीको अलिअलि काम त्यहाँ बुट्टा छ हेर्नु भनेर त्यता गएर ठ्याक्कै याद भयो क्या, मजाले घेरे रहेछ।
बुटाहरू रहेछ है। फार्ममा अझ बढी क्लियर देखिएला। हामी जाँदैछौँ। ओहो, प्लान्टै प्लान्ट, पुरै कफी, पुरै कफी है, जङ्गलै कफी, जङ्गलको भुइँभरि कफी लाउनु मिल्दो रहेछ यार। नेपालमा पनि मिल्न सक्छ यो है।
यो त जङ्गल पनि भयो अनि भित्र कफी पनि भयो,
Forest coffee. No garden coffee. This is a forest coffee.
Forest coffee. इन्डियामा बढी grow हुने नै यसरी नै हुँदो रहेछ कफी।
Our Nepal in
एकदम अलिकति युनिक लाग्यो कि हाम्रोमा फार्मिङ गर्ने तरिका र यहाँ इन्डियामा कफी फार्मिङ गर्ने तरिकै नै फरक छ। जङ्गलभरि लगाइसकेपछि त भोल्युमै बढी हुन्छ होइन। अराउन्ड चाहिँ 3.6 lakhs ton चाहिँ यहाँ उत्पादन हुँदो रहेछ।
एकछिनमा दुई चारचोटि फल्छ तपाईँको, पालि पालि फल्छ यही ठाउँमा।
हाम्रोमा जम्मा 500 टन उत्पादन हुन्छ।
तपाईँले काट्नु दिनु सक्नु त्यो यत्तिकै फल्छ।
खपत चाहिँ अराउन्ड चाहिँ 7000 टन हामीले खपत गर्छौँ। जम्मा 6500 चाहिँ टन चाहिँ हामीले चाहिँ इम्पोर्ट गर्नुपर्ने स्थिति छ नेपालमा।
Yes,
त्यो भएर पनि यो एकदम राम्रो हाई मार्केट प्राइजमा अहिले चाहिँ यो इन्टरनेसनल मार्केटमा इन्डियाको कफी गइरहेर अहिले कफीको मूल्य नेपालमा पनि धेरै बढेको छ।
we have potential in jackfruit.
अराउन्ड 800-900 रुपियाँ देखिको कफी अहिले अब हामीले चाहिँ अराउन्ड चाहिँ 2200-2300सम्म पर्ने स्थिति भइसकेको छ होइन। त्यो भएर यसको कफी पनि एउटा चाहिँ ग्रिन गोल्ड भनेर यिनीहरूले भन्दो रहेछ, यो सुन जस्तै रहेछ।
रहेछ पावन
अनि यिनीहरूको यो कफीको प्राइस पनि एभ्री डे फ्लक्चुएसन हुँदो रहेछ। यो युकेको ट्रेड मार्केटसँग कनेक्ट रहेछ यो।
यही त तपाईँले भनेको ओरै ओरै
ल अब हामी आइसकियो
बाटो यतिको बनाएछन् थाहै नहुने।
बस्ने ठाउँमा यो
है होमस्टेमा।
त्यो त साह्रै होमस्टे
गिरी लाइट होमस्टे हामी आइसकेका छौँ। फार्मको भित्रै बस्दैछौँ है हामी। ल गाइस, ल ओर्ल्यौँ ओर्ल्यौँ यार।
यो ब्याग स्याग सबै लानु न।
ल गाइज है, हामी फाइनल्ली फार्ममा आएको छौँ। यस्तो मजाको ठाउँ है, वाह यार, जस्ट वाह। मलाई त यो इन्भाइरोमेन्टमा चट्ट शान्त तरिकाले चिल सुत्न पो मन लाग्यो। हेर्नु त पुरै जङ्गल कफी नै कफी। उहाँ तल लेक पनि देखिया छ होइन, अलिअलि पोखराको भाइ आयो होइन, चिकमङ्गलुर रहेछ त्यहाँ है। यहाँबाट देखेको हामी त्यही ठाउँबाट आएको छौँ। वाह यार, सो ब्युटिफुल यार, I love it. का दुईटा पासपोर्ट दिनु पर्यो भेरिफिकेसनको लागि गाइज है। ल यार, वन्डरफुल रुम, आहा ब्युटिफुल, क्या दामी भ्यू। अब यहाँ रुमबाट टक्क बाहिर निक्लेर
ब्रेकफास्ट खाइसकेपछिको केही समय यसो फोटो भिडियोको लागि पनि हामी दिन गइरहेका छौँ।
उहाँ धेरै तल ताल देखिया छ है, जुम हुन्न होला यहाँबाट।
यति राम्रो रमणीय ठाउँ आइसकेर यसो एउटा फोटो अनि भिडियोहरू नखिची त कसरी जान सकिन्छ र, होइन हजुर?
वाह छ क्या गाइज, जस्ट वाह। अलिकति लोकल डिजाइन पनि दिएको रहेछ नि होमस्टेको लागि।
ल अब यो आफ्टर फोटो भिडियो पछि हामी फेरि फर्किनेछौँ, अर्को सिटी हामी लाग्नेछौँ।
टक्क टफन हालेर यो पनि दामी बनाएछ नि बस्ने खाने रेस्टुरेन्टको ठाउँ।
अपडेट हामी तपाईँलाई गर्दै गर्नेछौँ।
जङ्गलको भित्र मिडमा छौँ हामी। यिनीहरूको फार्मको यो कफी प्रोसेसिङ हुने ठाउँहरू पनि रहेछ, हामीलाई यिनीहरूले लैजाँदैछन्। दामी मजा आयो यार, भाइबै छुट्टै छ। वाह वाह है, पोखराको भाइब आउनु त यस्तो दामी चिल छ त ठाउँ त यार। कफी नै कफीले भरेको यो जङ्गल, वाह, जङ्गलको बिचमा छौँ हामी। ल पुरै यो कफी फार्म है, आमामामामामामा, यति ठुलो जङ्गल पुरै कफी फार्म छ है।
जल्दी पक जाता है। इसलिए जब ये फ्रूट, जब ये मैं आपको बोलूंगा, जब ये इतना साइज का होता है तब भी आप हर साल काटते हो।
बयान गर्न म।
अन्न अन्न।
गाइज, यति राम्रो लेक रहेछ। अब हामी कुशाल नगर कुर्गतिर लाग्दैछौँ। कुशाल नगर सिटीमा गएर एउटा चाहिँ प्लान्टमा गएर भिजिट गरेर त्यसपछि हामी फेरि फार्मतिर लाग्छौँ। एकदम दामी ठाउँ है, नेपालकै भाइब आइरहेको छ। चाहिँ हो गाइज। ए कुशाल नगरमा छौँ हामी होइन। कान्तारा मुभी त यहीँबाट सुरु भएको रहेछ है। ल हेर्नुहोस्, यिनीहरूको कल्चर रहेछ। कान्तारा भाइ यहाँ छन् होइन। ए दिदीले नमस्ते ठोकिदिइराख्नु भएको छ। ल thank you दिदी। अब हामी चाहिँ एउटा कम्पनी भिजिटमा लाग्छौँ है त गाइस। मिठो डोसा खाइयो आफूले त, आफूलाई डोसाले मिचिया छैन है। म चाहिँ डोसा चाहिँ मन पऱ्यो, अमिलो अमिलो ट्याक्क, धेरै पिरो पनि नै, नन स्पाइसी ट्याक्क मिठो लागेको अवस्था। ल गाइस सी you. यो रिजर्भ फरेस्ट है, हाम्रो नेपालमा पनि चितवनदेखि लिएर कैलाली कता कता हो धेरै ठाउँमा छ होइन। त्यस्तै रहेछ यहाँ वाइल्ड एनिमलहरू पनि आउन सक्ने भनेर यिनीहरूले चाहिँ ठाउँ ठाउँमा बोर्ड राखेको छ होइन। भनेको यो संरक्षण गरेको चाहिँ वन रहेछ यो गभर्मेन्टले यहाँको पनि है। यो घुम्न आउने ठाउँ रहेछ। हामी यहाँ छौँ आज कर्नाटकातिर।
Elephant camp. You see elephant camp?
Yeah, ऊ there?
Ah, there.
Ah, yeah. There is animal, elephant, over there?
Elephant camp.
Oh.
Can you छोडिङ के भन्छ?
ब्रेकफास्ट पछि हामी यताउता घुम्यौँ अनि यो सुन्दर कमलको फुल पनि खिच्यौँ।
You see
Yeah. Can you show the car?
अब हामी चेकआउट गरेर आफ्नो बाटोतिर लाग्दैछौँ। कफीका केही बोटहरू, नयाँ नयाँ प्रजातिहरू हेर्दै हामी अगाडि बढ्दैछौँ।
We can go and see the elephant. Go. ल है, हामी यहाँ एलिफेन्ट क्याम्पमा आयौँ। एलिफेन्ट हेर्छौँ हामी। ओ my God.
देखिन गाडी अलि राम्रो देखिन्छ कि उयो त उता होला, अलि भित्र होला।
ल। Can you come up?
Ah, is it ticket?
ल है गाइस, यही हो हात्ती चढ्ने अँ।
पछाडि पेन्टिङ गरेका छन्। यतापट्टि देखाउनु न लेफ्टतिर थोरै अगाडि।
बडै बडै हात्ती रहेछन्।
एउटा दुईटा हो।
ल है, हात्ती चाहिँ कुरा गरियो है गाइस। हात्ती अब बन्द हुन लागेछ क्या। हामीले हात्ती चाहिँ मजाले हेर्न पाइएन, डिफ्रेन्ट काइन्डका हात्तीहरू ट्याक्क पायो। यो भाइले स्ट्रगल गरिरहेछ आगो बाल्नलाई होइन। हाम्रो भाइले क्याम्प फायर गरिदिन लागिरहेछ बिचरा, स्ट्रगल गरी गरी है। होइन, खानु पऱ्यो।
चटनी।
यो ट्रेडिसनल यहाँको चामलको रोटी।
ಅಲ್ಲೇ ಕೊಡಿದೆ ಮೊದಲು.
बाबु थोरै नै खानु पर्यो।
धेरै कुरा चामलकै बन्दो रहेछ।
ಹೌದು sir.
No, I will put here. This will be okay, sir. More?
Enough.
बाटोमा विभिन्न सिनेरीहरू हामीले देख्न पायौँ। अब हामी चाहिँ बेङ्गलोर लगभग छिर्न लागेका छौँ। त्यसपछि हामी बेङ्गलोरको खाना खान, स्ट्रिट फुड एक्सप्लोर गर्न हिँड्नेछौँ।
लाइबेरिका कफी भन्ने हुँदो रहेछ। यत्रो ठुलो बुटा है, पुरा यो यत्रो ठुलो बुटाको कफी चाहिँ कहिले देखिया थिएन।
टिप्न गाह्रो।
यसरी कफी मजाले फल्दो रहेछ, तर एकदम कम रहेछ यो बुटाहरू। यही भेरिएन्ट मात्र त पाउन, धेरै पाउन त गाह्रो छ, तर बुटा सप्रेको देख्दा एकदम दामी लाग्यो है अवस्था। लाइबेरिका, मैले त यो वर्ड पनि फर्स्ट टाइम सुनेँ, लाइबेरिका कफीको प्रजाति। सोधेर
लाललाई पनि एकचोटि सम्झाउँछु।
मेसेज गरिरहेछ।
हो।
कुर्गबाट अब हामी फर्किँदैछौँ बेङ्गलोर है। हामी यस्तो दामी हाइवे, यति ठुलो हाइवे छ है, यस्तो बनाएको छ र पो मान्छे एक ठाउँबाट अर्को ठाउँ झ्याप्प टाइममा पुग्छ। हाम्रो 200 किलोमिटर पनि 2 दिन लाग्छ। कहिलेकाहीँ त नत्र 8-9 घन्टा त रेगुलर लाग्छ। 200 किलोमिटर 3 घन्टा 4 घन्टा म्याक्स। 200 किलोमिटरकै यात्रा हो आज, 200 होइन अझ 300 हो। अराउन्ड 4-5 घन्टा 4.5 घन्टामा हामी चाहिँ तय गर्दैछौँ है। हेर्नुहोस् हजुर, बरु टोल ट्याक्स तिर्न पाए हुन्थ्यो। प्राइभेट कम्पनीलाई दिएर यस्तै रोड बनाउनु पऱ्यो हजुर, टोल ट्याक्स तिरिन्छ बरु, काम त छिटो गर्नु पाइन्छ हजुर। ल हजुर है, यही आवाज उठाउनु पऱ्यो जेनजीहरू। ल यहाँ स्ट्रिट फुडदेखि लिएर रेस्टुरेन्टहरू पनि छ होइन। मिठो जलेबी खाइयो हामीले है। अब ट्याक्क दुईतिर होइन प्राय भइरहेछ। यहाँ भाँडामा रबडी बनिरहेछ, रबडी। ए होइन सकिन्न अहिले। ल है, बार्बिक्यू भइरहेछ, भेज बार्बिक्यू,
पानी
पानीपुरी। केटा हो हेर है, पान खान आएको, चक्लेट पान रे, डिप पानलाई चक्लेटले।
फायर पान नहीं है।
ओ my God, ये बोस फायर पान बनाएंगे, हम खाएंगे सर
कितने का है?
तपाईँ बिहान खाएको भए त तपाईँ त how how भनेर भन्नुहुन्थ्यो।
जी। ओ ये वीडियो लेना है, हम फायर पान खाएंगे, तुम थोड़ी देर
क्या कर रहे हैं इधर, पान रेडी हो रहा है और हमारे भाई साहब इधर जीजा जी
आज हामी लास्ट डेमा छौँ
फायर
फायर पान खाएंगे।
बेङ्गलोरको। आज फ्राइडे, हामी मुभी ट्राई पनि गर्दैछौँ, कान्तारा मुभी हेर्न जाँदैछौँ र यसो मल पनि भिजिट गरिरहेका
फायर फायर पान खा के मेरे से फायर ना होने का।
तुम ज्यादा हो गए तो तुम्हारे साथ फायर पान से भी ज्यादा फायर होंगे हम।
छौँ। अब हामी हेर्न जाँदैछौँ कान्तारा मुभी।
रेडी?
चलो चलो चलो, रेडी 1 2 फायर करेंगे ना।
हाँ रेडी, रेडी। हाँ,
बिहान हतार हतार ब्रेकफास्ट खाएर एकदम अर्ली मर्निङ हामी एयरपोर्ट गएर हामी अहिले गोरखपुरतिर उडिरहेका छौँ।
ये तो छोटी वाली फायर निकली यार।
बिहान बिहान यति हतार भयो कि भिडियो बनाउन नि पाएन
चलो बाई बाई।
चाउचाउ भात रे होइन, त्यसपछि आउँदैछ इडली डोसा।
र अब हामी गोरखपुर ल्यान्ड हुन्छौँ।
आजको हाम्रो ब्रेकफास्ट कस्तो हुँदैछ, कस्तो लाग्यो सुमन तिमीलाई यो?
के रहेछ है?
ए मलाई चाहिँ यो मिठो लाग्यो। अर्को सेतो चाहिँ अलि रोक्नु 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 रोक्नु,
यो हाम्रो हलुवा रहेछ के,
के रहेछ?
हलुवा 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 रहेछ यो।
हलुवा जस्तो।
अनि यसमा चाहिँ यो अलि नुनिलो हलुवा, यो चाहिँ गुलियो हलुवा। चाउचाउ भात।
यो पनि चामलै त हो।
11 लाखको बाइक हो, आइसी 11 लाख है। सो गुड। कुन लिने गाइस? यसो बेनेली ए मोडल क्या है? 3900।
3900।
Kawasaki 3900।
अब
कुन लिने? ए दामी छ।
I love sound of this.
ल है ब्याग आयो। गोरखपुर आइसकेको अवस्था छ गाइज है।
यो ट्रिप एकदमै बवाल भयो। धेरै कफीको नलेज मैले पाएँ होइन, अनि धेरै कुरा सिक्ने मौका पाएको छु।
अब हामी चाहिँ टक्क जाने अवस्थामा छौँ है।
यो ट्रिपमा एकदम फ्रुटफुल भएको छ।
अब गोरखपुर आइयो फाइनल्ली, हाम्रो ट्रिप सकिएको छ।
यदि तपाईँहरूलाई नि कफीको बारेमा जान्न छ, डिस्कस गर्न छ भने हामी भेटेर कुरा गर्न सक्छौँ।
अरू कुरा त्यस्तै हो हजुर, रमाइलो भयो है।
कफी चाहियो भने पनि हामीसँग कुरा गर्न सक्नुहुनेछ।
तर यो चाहिँ गोरखपुरको एयरपोर्ट चाहिँ एकदम हाम्रो पुरानो एयरपोर्ट पोखराको भन्दा नि खस्ता रहेछ है हजुर। है फाइनल्ली होइन, यी पोका पुन्तुरा बोकेर होइन टक्क हामी चाहिँ
यसरी यसरी
पुगिहाल्यो
गोरखपुर पुगिसकेको अवस्था। अब आज नै सिरिप्प होइन, अब चढेर 2 घन्टामा नेपाल चाहिँ छिरिन्छ,
नेपाल छिर्ने होला।
2 घन्टा लाग्छ त।
2 2.5 घन्टा।
2.5 घन्टा हो। अब अरू के यताउता गर्न छैन भने चाहिँ।
अब यसो कुर्ता पसल गइन्छ है, फेरि बुढीहरूले मार्छन्।
कुर्ता पसल चाहिँ छ है यहाँ, मछली बजार जस्तो बोलाइरहेको। हेलो ओ हेलो, अँ अँ अमेरिका अमेरिका। ल बिवेडी देखियो त यहाँ। ल हाम्रो यहाँ ट्याक्क गाडी लिन आएछ, हाम्रो सरको भाइ आउनु भएको छ।
धेरै त आउँदैन।
यो उहाँ ह्यान्डसम सर हुनुहुन्छ नि, उहाँको भाइ है आएको छ। कस्तो मिठो हाँस्नुहुन्छ, मुस्कान हेर्नु न उहाँको कस्तो छ।
पछाडि हुँदै
ए ओके,
कतिजना छ तपाईँहरू सर?
हजुर
भाइ नमस्ते।
ठिकै छ।
के हुन्छ नेपाली?
एक दिनको बुटवल बसाइपछि म पोखरातिर लागेँ र हाम्रो ट्रिप यहीँ समाप्त भयो। Thank you for watching.
यही।
हेर्नु पाएछ।
ए हामी कुर्ता खोज्न यो सुनौली नपुग्दै यो के बजार रे, नौतुना बजारमा छौँ है। यहाँ यिनका दुई दिदीलाई यहाँ चाहिँ कुर्ता किन्न चाहिँ हामी हिँडिरहेको अवस्था छ।
मेरो बुढीलाई भन्नु न,
दुइटै त होइन नि, एउटा मेरो बुढीलाई, एउटा सालीलाई जे भने नि तिम्रो दिदी होइन नि।
एउटा बुढी एउटा साली भन्नु न, एउटा बुढी एउटा आधी घरवाली भन्नु न।
एक घरवाली एक आधी घरवालीलाई ट्याक्क हामी किन्न हिँडिरहेछौँ। यी ल यतै छ है, ल गाइज यता होला जस्तो छ है, यहाँ हुनसक्छ है। ल यो भिडभाडमा यी हामी पोका सोका बोकेर टक्क ट्रेकिङ ब्याग यसरी बोकेर घाममा लाएर हामी अब चाहिँ बोर्डर पार जाँदैछौँ। तर यस्तो छ कि बोर्डर पारको स्थिति चाहिँ अलि गम्भीर जाम भएको अवस्था छ है। अब दह्रो हिँड्न पर्ला जस्तो स्थिति आयो हजुर। त्यही पनि हाम्रो प्रयास जारी छ। अलमोस्ट आज चाहिँ लास्ट डे इन इन्डिया है। अब चाहिँ हामी नेपाल छिर्दैछौँ। मनमा खुसी लाग्दो रहेछ हजुर। एक हप्ता अराउन्ड 10 दिन हराएको, यसरी छिर्दा नि रमाइलो लाग्दो रहेछ क्या। ओहो बाटो ए एकदम ठिक छ। के छ केटो, अल गुड छ नि होइन? अँ यहाँ कताबाट हो? बाटै छैन त हो, बाटै छैन। कता हो कता?